नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, नेपालमा सङ्घीयता आएपछि स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार गरी तीन तहका सरकारहरू विद्यमान छन्, सञ्चालित छन्। तर कुनै पनि सरकार यति बेला भ्रष्टाचारबाट चोखो रहन सकेका छैनन्। आम नागरिकहरूको विश्वास जित्नु र लोकतन्त्रलाई, हालको व्यवस्थालाई बलियो बनाउनु प्रत्येक सरकारको दायित्व हो। प्रत्येक सरकारले नागरिकसँग जोडिएका अथवा नागरिकसँग सम्बन्धित विषयहरूमा काम गरिरहेका छन् कि छैनन्, त्यसको मोनिटरिङ सही ढङ्गले भएको छ कि छैन त? सरकार भनेकै जो सरकारको पहुँचमा छैन त्यो वर्गलाई सरकारको जबरजस्त उपस्थिति भइरहेको छ भनेर सङ्घीयताको अभ्यास, सङ्घीयताको प्रोक्त ध्वनि प्रसारण गर्न खोजिएको हो। र सोही मुताबिक स्थानीय सरकारले, खास गरी स्थानीय सरकारले चाहिँ नागरिक सरकार हो भनेर आफूलाई पुष्टि गर्न सकेको छ कि छैन, नागरिकका मुद्दाहरूमा मुखदर्शक बनिरहेको छ कि समाधान उन्मुख बनिरहेको छ त? नागरिकका अनेकौं समस्याहरू छन्, नागरिकका अनेकौं सवालहरू छन्। ती सवालहरू अहिले एजेन्डामा, ती सवालहरू अहिले योजनामा मात्रै सम्बन्धित छैनन्। हाल व्यवस्थाको बर्खिलामा पनि ती प्रश्नहरू उब्जिरहेका छन्। त्यसको पछाडिको मुख्य कारण भनेको सरकार प्रमुखहरूले सही ढङ्गले काम गर्न सक्नु हो, सरकार प्रमुखहरूले सही ढङ्गले कार्य सम्पादन गर्न सक्नु हो। काठमाडौँमा रहेको तारकेश्वर नगरपालिकामा यति बेला एउटा विषय पेचिलो ढङ्गले उपस्थित भएको छ। खास गरी फोहोर मैला व्यवस्थापन काठमाडौँकै चुनौती हो र फोहोर मैला व्यवस्थापनभित्रको भ्रष्टाचारको काण्ड भनेर यति बेला यत्र तत्र सर्वत्र समाचारहरूमा आइरहेका छन्। तारकेश्वरका मेयर कृष्णहरि महर्जनज्यूले चाहिँ अनियमित ढङ्गले तारकेश्वर सरसफाइ तथा वातावरण संरक्षण प्रणालीसँग अनियमित सम्झौता गर्नुभयो र त्यसबाट चाहिँ नि व्यक्तिगत लाभ उठाउने प्रयत्न गर्नुभयो भनेर त्यसको चाहिँ नि बर्खिलापमा वडा अध्यक्ष वडा नम्बर 5 तारकेश्वर नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष शम्भु भुइयाँजी उभिएपछि यो विषयले राष्ट्रिय स्तरमा चर्चा पाइरहेको छ। यो विषयले यति बेला आम जनतामा पनि, आम नागरिकहरूमा पनि शङ्का उब्जाएको छ। यो शङ्काको निवारण गर्नेछौँ र के वास्तवमै भ्रष्ट मेयरको रूपमा कृष्णहरि महर्जन हो त? यो विषयमा हामी खुलासा गर्नेछौँ भने उहाँसँग जोडिएको अर्को पाटो भनेको त्यहाँ रहेको नेपाल रत्न विद्यालयमा चाहिँ उहाँले 9 कक्षासम्मको अनुमति दिनु भएन। किन दिनु भएन? विद्यालय शिक्षालाई उहाँले किन निरुत्साहन गर्ने प्रयत्न गर्नुभयो? यो कुचेष्टा गर्नुभएको हो भने नागरिकहरूले पनि प्रश्न गर्नेछन्। आज हामी यिनै प्रश्नमा केन्द्रित रहनेछौँ र स्थानीय सरकारलाई बलियो बनाउने हो कि स्थानीय सरकारलाई निमोट्ने हो, चिमोट्ने हो, अझै पनि कमजोर साबित गर्ने हो त? यिनै विषयमा केन्द्रित रहेर आदरणीय मेयर कृष्णहरि महर्जनजीसँग बहस गर्नेछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब।
हस्, धन्यवाद, नमस्कार। हजुर,
मेयर साहब, अब तपाईँको स्वर अझै बलियो भएको हामी सुनिरहेका थियौँ, तर अचेल अलि कम स्वर सुनियो कि यहाँमा अलि थाकेको अनुभूति भयो कि होइन, किन कमजोर साबित हुनुभयो? यो फोहोर मैला व्यवस्थापनको सन्दर्भमा यहाँले तारकेश्वर वातावरण सरसफाइ तथा वातावरण संरक्षण प्रणालीसँग अनियमित ढङ्गले व्यक्तिगत साँठगाँठ गरेर चाहिँ यहाँले चाहिँ भ्रष्टाचार गर्नुभयो अथवा चाहिँ नि उसँग अनियमित सम्झौता गर्नुभयो भन्ने गम्भीर आरोप लगाइएको छ। यसको चाहिँ वास्तविकता के हो र तपाईँले गर्नुभएको वास्तविकता के हो?
वास्तवमा एकदम तपाईँको प्रश्नलाई विशेष धन्यवाद व्यक्त गर्दै फोहोरको विषयवस्तु आउँदै गर्दाखेरि यो फोहोर राष्ट्रिय इस्यु र राष्ट्रिय समस्याको कुरा छ। खास तपाईँको इस्यु बेसको कुराहरू गर्दै जाँदाखेरि तारकेश्वर नगरपालिकामा जुन चाहिँ संस्थागत रूपमा चाहिँ दिएको आरोपित जुन भ्रम सृजित गर्ने कुराहरू त्यो बिल्कुलै गलत छ। त्यो तारकेश्वर नगरवासी सम्पूर्ण कुरा त्यसमा ज्ञानमा छन् र दुई चारजना चाहिँ एउटा साथीभाइको एउटा गलत नियत भनौँ, गलत तर्क भनौँ, त्यो सोच व्यक्तिगत कुनै एउटा स्वार्थ भनौँ, त्यो हिसाबले त्यो तर्क राखेको हुनसक्छ। न तारकेश्वर नगर
होइन, स्वार्थ उनीहरूको वडाध्यक्षको स्वार्थ कि तपाईँको स्वार्थ? मेयर साहब, स्वार्थ कसको हो?
स्वार्थ हुने भइदिए तपाईँको स्वार्थ भइदिएको भए तपाईँको स्टुडियोसम्म आउँदैन थियो होला, तपाईँको स्टुडियोसम्म आएर चाहिँ त्यो तर्क राख्ने लायकत राख्दैन थियो होला। यो चाहिँ विगत 10 वर्षदेखि सञ्चालनमा आएको चाहिँ जुन फोहोरको समस्या छ, जुन फोहोरको समस्या लिएर जुन हामीले त्यहाँ त तारकेश्वर मेयर मात्र त्यहाँ तारकेश्वर नगरपालिकामा छैन, त्यहाँ सिङ्गो चाहिँ
तारकेश्वरवासी छन्,
तारकेश्वर नगरवासी छन्, त्यहाँ राजस्व परामर्श समिति छ, त्यहाँनिर चाहिँ के छ भने कार्यपालिका छ, कार्यपालिकाले निर्णय गरेको कुरा त्यहाँ नीति कार्यक्रम अन्तर्गत फोहोरलाई व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ हरेक नीति कार्यक्रममा त्यसलाई चाहिँ मेन्सन गरेर लगेको छौँ। त्यसको एउटा सर्टेन एउटा चाहिँ क्राइटेरिया छ। यसमा फोहोर मैला व्यवस्थापन समितिको एउटा ऐन तयार गर्नुपर्छ, त्योभित्र चाहिँ कार्यविधिका कुरा हुन्छ, त्योभित्र चाहिँ नियमावलीका कुरा हुन्छ, त्योभित्र निर्देशिकाका कुरा हुन्छ।
त्यो तयारी सम्बन्धमा भयो। तर तपाईँले मेयर साहबले अब यो एकदमै यसलाई चाहिँ गहन रूपमा चाहिँ नि यहाँले जवाफ दिन अवसर पनि हो, यो जवाफ दिनु पनि पर्छ मेयर साहब। यहाँले त्यही तारकेश्वर सरसफाइ तथा वातावरण संरक्षण प्रणालीलाई किन चाहिँ दिनुभयो व्यक्तिगत रूपमा तोकेर वडा कार्यालयहरूलाई पनि परिपत्र गरेर दिनुभएको छ?
त्यो परिपत्र भन्दा चाहिँ त्यसमा खुल्ला रूपमा चाहिँ आह्वान गरेको अवस्था छ, 15 दिने सूचना तय गरेको छ। जुन 18औँ कार्यपालिकाको चाहिँ बैठकको निर्णयअनुसार जुन सूचना प्रकाशन गर्ने कुरामा जुन चाहिँ हामीले चाहिँ 20 गतेको लगभग 10 महिना 20 गते हामीले चाहिँ त्यो हामीले चाहिँ सूचना प्रकाशन गऱ्यौँ र त्यो सोही प्रकाशनमा 15 दिने समय दिएको थियौँ र सोही समयअनुसार हामीले चाहिँ 15 दिनको सूचना दिने क्रममा हामीले चाहिँ फागुन 6 गते हामीले चाहिँ त्यो फोहोरको निर्णय गऱ्यौँ।
ए
कार्यपालिका निर्णय गरेर जुन त्यो पनि कसरी निर्णय गरेको छौँ भन्दाखेरि जुन समय अवधिसम्म त्यो टेन्डर नजाउन्जेल, टेन्डरको आह्वान नहुन्जेल, त्यो टेन्डर आह्वान भइसकेपछि विभिन्न शर्तमा 14वटा शर्त छ त्योभित्र, त्यो शर्तमा टेकेर, किन भन्दाखेरि त्यो शर्तमा नगरपालिकाले राखेको शर्तमा मन्जुर भइसकेपछि मात्र त्यो चाहिँ के छ भने त्यो हामीले व्यवस्थापनको लागि हामीले जिम्मा दिने।
हो,
तर जिम्मा चाहिँ कस्तो खाले जिम्मा भन्दाखेरि भोलि नगरपालिकाले त्यो जुन कार्यपालिकाले निर्णय गरेको कुराहरू भोलि इभिडेन्ट बोल कबलको कुरामा जाने बेला चाहिँ हामीले त्यो स्वतः चाहिँ रद्द हुने हिसाबले हामीले त्यो निर्णय गरेको छौँ। पछि सम्झौता गर्ने कुरामा हामीले राजस्व उठाउनुपर्छ र त्यो 14वटा शर्त मात्र हुन्न पुग्दैन भन्ने हिसाबले चाहिँ हामीले चाहिँ नगरपालिकाले एउटा चाहिँ कार्यपालिकाको बैठकको निर्णयअनुसार 5% चाहिँ प्रत्येक धुरीको चाहिँ जति बिल हुन्छ त्यसको 5% चाहिँ राजस्व शाखामा दाखिला गर्नुपर्छ भन्ने निर्णयसहित त्यो सम्झौता हामीले गरेर दियौँ। त्यो सम्झौता गर्ने कुरामा आज तारकेश्वर सरसफाइ तथा वातावरण संरक्षणलाई मात्र होइन, सिङ्गो तारकेश्वर नगरपालिका जति पनि फोहोर चाहिँ उठाउने कुरामा म उठाउँछु भन्ने चाहिँ सम्पूर्ण चाहिँ व्यक्तिलाई चाहिँ आह्वान गरेको कुरा हो। त्यो व्यक्ति विशेष कुनै सख्त संस्थालाई दिएको चाहिँ जिम्मेवारी होइन त, सिङ्गो एउटा चाहिँ कार्यपालिकाले निर्णय गर्यो, सूचना प्रकाशित गर्यो, 15 दिनभित्र चाहिँ सूचना प्रकाशित गर्न गर्यो, फ्री फाइटिङ भएको छ।
भनेको त्यो फ्री फाइटिङ भयो मेयर साहब त्यसमा।
त्यो फ्री फाइटिङ
तारकेश्वर सरसफाइ तथा वातावरण संरक्षण प्रणालीलाई पनि त्यतिकै दिएको होइन, फ्री फाइटिङ छ त्यसमा।
त्यत्तिकै दिएको फ्री फाइटिङ छ, त्यसमा कानुन सम्मत जारी गरेको छ।
भनेको सार्वजनिक सूचना यहाँले जारी गर्नुभयो,
तपाईँले हेर्न सक्नुहुन्छ मेरो हेलो तारकेश्वरको तारकेश्वर नगर त्यसमा दरखास्त राख्ने क्रममा जुन तारकेश्वर चाहिँ सरसफाइ तथा वातावरण संरक्षण केन्द्रको मात्र एउटा चाहिँ उहाँको दरखास्त परेको हुनाले हामी स्वतः रूपमा चाहिँ निर्विकल्प हिसाबले उहाँलाई चाहिँ हामीले चाहिँ त्यो सम्झौता हामीले चाहिँ गरेर चाहिँ त्यो होइन।
कतिवटा कम्पनीले त्यसमा चाहिँ दरखास्त दिए, त्यो मिल्छ मेयर साहब? लगभग सुन्नुहोस् मेयर साहब, लगभग 2 करोड हाराहारी फोहोरबाट मासिक रूपमा चाहिँ नि त्यो कम्पनीले आम्दानी गर्दो रहेछ, हेर्नुहोस् होइन?
हजुर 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 हजुर। अब 2 करोड तपाईँले कसरी भन्नुभयो? तपाईँले हिसाब गरेर दिनु भन्नुभयो या चाहिँ मलाई चाहिँ त्यसरी भन्नुभयो?
होइन, 1.5-2 करोड त लगभग हिसाब गर्नुहोस् न, कति कति गर्दो रहेछन् मेयर साहब?
तर
41-42 हजार गर्दो रहेछन्।
41-42 हजार घर दूरी छ। तर तपाईँले चाहिँ त्यहाँनिर भूगोलको कस्तो खाले भूगोल छ, त्यहाँनिर फोहोर व्यवस्थापन गर्ने कुरामा त्यहाँ फोहोर सङ्कलन कतिको हुन्छ? त्यो त महानगरसँग जोडेको नगरपालिका हो, नुवाकोटको जिल्लामा जोडेको नगरपालिका हो, पूर्वमा चाहिँ टोखा नगरपालिकासँग जोडेको कुरा हो होइन।
हो
त्यो हिसाबले पनि हामीले सो हिसाबले चाहिँ त्यहाँ घरधुरीको सङ्ख्या अलिकति चाहिँ महानगरसँग जोडेको ठाउँमा चाहिँ जस्तै महानगरसँग जोडेको वडा 11 नम्बर वडा भयो, 4 नम्बर वडा भयो, 10 नम्बर वडा भयो, त्यो भित्र अलिकति घरको धुरीको सङ्ख्या बेसी चाहिँ फोहोरको व्यवस्थापन गर्ने फोहोरको मात्रा बेसी आउन सक्ने घरको धुरी हुनसक्छ।
हजुर,
तर सोही अनुरूपमा नगरपालिकाले लिने कुरा 14वटा शर्तसँग त आफ्नो ठाउँमा उसले चाहिँ कुरा गर्यो, त्यो त कार्यान्वयन पक्ष सिङ्गो त तारकेश्वर नगरपालिकाभित्र जो कोहीलाई पनि खुल्ला गरेको कुरा छ। आउने दरखास्त दिने कुरामा त जो चाहिँ कार्यपालिका निर्णय आज त्यहाँ व्यक्ति विशेषको कुरा भएन, त्यहाँ नगर प्रमुखको मात्र इन्ट्रेस्ट भएन, त्यहाँ सिङ्गो तारकेश्वर नगरपालिका चाहिँ जुन कार्यपालिका छ त्यो कार्यपालिकाले निर्णय गरेर दिएको अवस्था छ भन्ने त्यो विषयवस्तुमा धेरै कुरा चाहिँ इस्यु बनाउन जरुरत थिएन। तर के पनि भनेको अवस्था छ त्यहाँ फेरि शर्तमा यो शर्त भोलिको समयमा त्यहाँको त्यहाँ कति चाहिँ फोहोर सङ्कलन हुन्छ, त्यसको त प्राविधिक पक्षको हुनसक्छ, त्यो प्राविधिक पक्षलाई लिएर त्यसको मूल्याङ्कन हुनसक्छ, त्यो मूल्याङ्कनलाई लिएर चाहिँ परामर्श समिति फेरि थप बैठकमा बस्छ, त्यो परामर्श समिति ल्याएको कुरा कार्यपालिकामा राख्ने बित्तिकै सोही आधारमा त त्यो चाहिँ डाटा कुराहरू चाहिँ सङ्कलन गर्ने कुरा हो। अब चाहिँ फेरि डाटा आउन सक्छ, जुन चाहिँ अहिले चाहिँ हामीले सम्झौता गऱ्यौँ त्यो बाटो हामीले के भनेको थियौँ, कुनै पनि कुराहरू बिलमा जुन चाहिँ वातावरण शाखामा छ, वातावरण शाखाले सब हेरिरहेको छ, त्यसो वातावरण शाखाले लिँदै गर्दाखेरि कलेक्सन गर्दै गर्दाखेरि जुन अर्धकटी चाहिँ सहित बुझाउनु पर्ने भनेका छौँ र त्यो दाखिला गरेर त्यो आधारले मात्र एकिन डाटा आउँछ, नत्र भए हामीले मनमा गणन्ते गरेर चाहिँ हामीले चाहिँ हिसाब राख्नु त्यो गलत कुरा हो।
होइन, अब एउटा मात्रै कम्पनीले दरखास्त दिएपछि स्वतः चाहिँ उसले जुन मूल्यमा उसले चाहिँ राखेको थियो त्यो मूल्य स्वतः ओके गर्नुभयो नि मेरो साहबहरूले, होइन, स्वीकार्नुभयो
त्यो त हेर्न एउटा दौड प्रतियोगिता गर्दाखेरि सिङ्गल दौडिने अवस्था छ, कोही चाहिँ दौडिन चाहिँ प्रयास रहन्छ भने सिङ्गल छ भने त्यो कार्यक्रम त राखिसकेको हुन्छ, दौडिने क्रममा त एक्लो पर्छ, एक्लोलाई फर्स्ट त निर्णय गर्नु परिहाल्छ।
भन्छ उसले।
सो त त्यो मैले मेरो मात्र निर्णय
अनि त्यो कस्टिङ कति छ? लगभग 300 रुपियाँ।
होइन, त्यहाँनिर हाराहारी उहाँले उठाएको डाटा पनि अब सङ्कलन हुँदैछ। जस्तै 300देखि सुरु भएर कतिसम्म उठाएको छ, जस्तै प्रत्येक बिलमा त्यो खाली चाहिँ
अनि त्यसरी नियमन तपाईँले गर्नु सक्नुहुन्न मेरो साहब। अब जति अवधि हुन्छ तथापि नियमन त कसरी गर्नुहुन्छ?
त्यसको अनुगमन होइन, अनुगमन समिति छ नि त हामीसँग, अनुगमन समिति छ, त्यहाँ त प्रत्येक वडामा चाहिँ वडा अध्यक्षज्यू हुनुहुन्छ, सदस्यज्यू हुनुहुन्छ र अनुगमन पार्टको कुरामा जाने क्रम त्यो त तथ्याङ्क निस्किने कुरा छ, कुनै आपत्ति नै छैन, त्यसमा कुनै पनि समस्यै छैन।
होइन, एउटा मात्रै कम्पनी आयो भनेदेखि त्यो स्वीकार्ने त्यो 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 प्रक्रिया छ मेरो साहब, स्वतः रद्द भएन र फेरि सूचना निकाल्ने होला नि त।
त्यो होइन, त्यो प्रक्रियागत फरक पार्टको कुरा, त्यो त फरक पार्ट हो, यो फरक पार्ट हो। हजुरले भन्नुभएको कुराहरू चाहिँ जुन चाहिँ पार्टमा त्यो चाहिँ जुन एकल चाहिँ प्रतिस्पर्धामा नआउने एकल कुरामा जुन बोल कबल गर्ने कुरा टेन्डर प्रविधिमा जाँदाखेरि त्यो कुरा ठिक हुनसक्छ, तर सर्टेन टाइमको लागि त्यो व्यवस्थापन गर्नको लागि अब फोहोर त त्यत्तिकै फोहोर फालेर सिङ्गो तारकेश्वर नगरपालिका चाहिँ अवस्थित तरिकाले फोहोर फालेर चाहिँ फोहोरी नगरपालिका बनाउन त म चाहन्न नि, म लगायत हामी चाहन्नौँ नि, त दुर्गन्धित भएको चाहन्नौँ। भोलि तपाईँले यहीँ बोलाएर तपाईँको तारकेश्वर नगरपालिका त फोहोर त चाहिँ एकदम दुर्गन्धित भएको अवस्था रहेछ के हो भनेर प्रश्न गर्दै गर्दा जवाफको कुरा त चाहिहाल्यो नि। सो अवधिसम्मको लागि हामीले फोहोर व्यवस्थापन चाहिँ गर्नको लागि हिजो 71 सालदेखि चाहिँ जुन चाहिँ गर्दै त्यो फोहोर व्यवस्थापनमा सक्रिय रहेका जुन सरसफाइको कुरा नाम लिनुभयो, त्यो नाम गरेको चाहिँ संस्थाले गर्दै आएको कुरा पनि रहेछ। र दरखास्त पर्दाखेरि उहाँ स्वयं आफै पनि पढ्नु त्यो।
होइन मेयर साहब, अब हजुरले आजको कार्यक्रममा ग्यारेन्टी पनि चाहन्छौँ हामी, होइन, यहाँको कुनै पनि मिलेमतो, कुनै पनि व्यक्तिगत सम्बन्ध वा कुनै पनि किसिमको साँठगाँठ तारकेश्वर सरसफाइ तथा वातावरण संरक्षण प्राधिकरणसँग छ कि छैन, ग्यारेन्टी गरेर भन्नुहोस् मेयर साहब।
हजुर हजुर हजुर, त्यो हिजो पनि छ।
हजुरले कुनै पनि किसिमको चाहिँ नि तपाईँले कुनै पनि किसिमको व्यक्तिगत आर्थिक लेनदेनको पाटो यसमा जोडिएको छ कि छैन?
हजुर, तपाईँको कुरा मैले सुन्नु न, तपाईँले बुझिरहनु भएको छ, तपाईँले होइन इन्भेस्टिगेट तपाईँले चाहिँ इन्भेस्टिगेसन गर्नुहोला, तपाईँको एउटा टिम आउनुहोला र समग्र मैले के भन्न पनि चाहन्छु भने स्थानीय नगरवासीको पनि त्यहाँनिर चाहिँ सरकारको विषय रहेको छ।
यसको इन्भेस्टिगेसन हामी पनि गरौँला, तथापि यहाँले सार्वजनिक रूपमा ग्यारेन्टी गरिदिनु।
हिजो 71 सालदेखि चाहिँ उठाउँदै आएको त्यो जुन फोहोर छ, हिजो पनि संलग्न छैन, आज पनि छैन र भोलि पनि हुने छैन। किन भन्दाखेरि फोहोर चाहिँ व्यवस्थापन गर्नु कुराहरू चाहिँ स्थानीय सरकारको दायित्वभित्र पर्छ र सर्टेन काममा हिजो विगतदेखि चाहिँ यो त नेसनल इस्युको विषय कुरा हो, तर आज नगरपालिकाले गर्दै गरेको निर्णयको कुरामा, कार्यपालिकाले गरेको निर्णयको कुरामा त्यो व्यक्तिविशेष देखिने अवस्था छैन, त्यहाँ कुनै प्रलोभनमा देखिने अवस्था छैन, त्यहाँनिर कुनै चाहिँ इन्ट्रेस्टको पार्ट देखिन, काहीँ मिलेमतो देखिँदैन जस्तो लाग्छ।
हो, इन्ट्रेस्टबाट त छर्लङ्ग अलिअलि देख्न सकिन्छ मेयर साहब, तर भलै तपाईँले गर्नु भएन होला, तर देख्न चाहिँ देखिन्छ मेयर साहब है।
हजुर हजुर हजुर, तर देखिने क्रम कसरी देख्नुभयो त्यो स्पष्ट चाहिँ पारदर्शी तरिकाले यही मिडियाबाट आइदियो भए धेरै कुराहरू राम्रो हुन्थ्यो। किनभने सम्पूर्ण अहिले त तारकेश्वर नगरपालिकाले मात्र यो मिडियाबाट सुनिरहनु भएको अवस्था छैन, सिङ्गो राष्ट्रले हेरेको अवस्था छ, अन्तर्राष्ट्रिय जगतमा यो आवाज पुगिरहेको अवस्था छ। किन भन्दा हामी केही कुराहरू परिवर्तन गर्ने भन्ने सोचमा अगाडि बढेको छौँ।
हो मेयर साहब, अब तपाईँबाट हामीले पनि अपेक्षा गरेका छौँ होइन, काठमाडौँमा तपाईँ जतिको मेयर जो सधैँभरि प्रथम भइरहनुहुन्छ होइन, र अब भ्रष्टाचारमा पनि प्रथम हुने हो कि भनेर हामीलाई डर लागिरहेको छ मेयर साहब।
हजुर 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 हजुर,
यो डरबाट चाहिँ हामी मुक्त छौँ नि, र तारकेश्वरवासीहरू मुक्त छन् नि मेयर साहब।
होइन एउटा कुरा चाहिँ तपाईँ ढुक्क हुनुहोस्, फर्स्ट भइसकेपछि फेल हुने शब्द चाहिँ हुँदैन कि फेल फेलै हुन्छ, फर्स्ट फर्स्टै हुन्छ, दुईवटा कुरा हुँदैन। किन फर्स्ट भनेर तपाईँले बोलिसक्नु भइसकेको छ, तर के छ भने गलत कुराको फर्स्ट हुँदैन, गलत कुराको फेलै हुन्छ। हेर्नुहोस्, म फेल हुन चाहन्न, फर्स्ट हुन चाहन्छु, बस त्यति नै तपाईँसँग कुरा गरेँ।
होइन मेयर साहब, अब नागरिक नगरवासीलाई चित्त दुखाइदिनु भएन, नगरवासी ठगिनु भएन होइन, नगरवासीलाई चाहिँ नि अप्ठ्यारो प्रताडित गर्नु भएन, त तपाईँको दायित्व पनि हो। किन भन्दाखेरि अब हेर्नु मेयर साहब, सकेको भएदेखि त मेरो व्यक्तिगत सुझाव पनि छ, सकेको भएदेखि त नगरपालिका आफैले आँट गरेको भए हुन्थ्यो, किनकि उसले कुनै पनि संस्थाले गर्ने काम त व्यक्तिगत फाइदाका लागि बढी उन्मुख हुन्छन्, सेवाभन्दा बढी त्यसले फाइदा गर्ने हो, होइन मेयर साहब?
त्यो कुरा एकदम एक्ज्याक्टली जायज कुरा हो। तपाईँको अहिले चाहिँ के छ, देशकै यो मैले भन्दै देशकै समस्याको विषयवस्तु भनेको फोहोर हो। अहिले उपत्यकाको फोहोर नै सिसडोल र बञ्चरे डाँडा पुगिरहेको अवस्था छ। यो समग्र उपत्यकाकै नै चाहिँ एउटा समस्याको कुरा हो। त्यो व्यवस्थापन गर्ने कुरा नगरपालिकाले गर्न सक्छ, तर त्यो टेक्नोलोजी भित्राउने कुरामा त्यसको लागत अनुमान, त्यसको व्यवस्थापन गर्ने स्थल होइन, त्यो त्यो भित्र फोहोरको कुरा चाहिँ रिसाइकल, रियुज, रिड्युस गर्ने कुरा छ, बाँकी त त्यो भित्र सबै कुरा छ, त्यसलाई व्यवस्था गर्न त समय त लाग्छ। किन भन्दा
अनि त्यो गर्न त्यही संस्थानले चाहिँ प्रयास गर्नु पर्दैन, त्यसलाई जिम्मेवार गर्नु पर्दैन सर?
होइन होइन त्यो संस्था कुरा शर्त राखेको छौँ नि हामीले 14 वर्ष, त्यो संस्था कालान्तरमा चाहिँ निरन्तरताको संस्था होइन, त्यो अस्थायी संस्था हो, अस्थायी।
अस्थायी रूपमा पनि योगदान गर्न सक्छ नि त्यसले, त्यसको जिम्मेवारी पनि त हुनु पर्ला नि।
तर तत्काल सबै कुरा हुन्छ, तत्काल कुनै पनि कुराहरू सकिँदैन। आज तपाईँलाई मलाई भोक लागेको छ, तपाईँलाई चामल दिन्छु, तुरन्त भात दिनुहोस्, तपाईँले दिन सक्नुहुन्न। त्यही कारणले गर्दा त्यसलाई व्यवस्थापन गर्नको लागि, किनकि चामल दिइसकेपछि त्यसलाई चाहिँ ग्यासमा आगो बाल्नु पर्ला, आगो भएपछि पानी तताउनु पर्ला, त्यसपछि चामल हाल्नु पर्ला, केही धैर्यता गर्नु पर्ला, त्यसपछि बाँकी त त्यो तातो पाकिसके पनि खान सक्ने अवस्था छैन, सेलाउनु त पर्ला नि, त्यसपछि न खाना खान्छौँ हामी। भनेको चाहिँ फोहोरको कुरा भन,
होइन, उसले लामो समयदेखि फल खायो, फेरि फल खान निरन्तर दिनुभयो नि त।
त्यो निरन्तर दिएको होइन, आएको कुरामा नीति चाहिँ जुन आह्वान गरेको सूचनामा उहाँले चाहिँ जुन चाहिँ नगरपालिकालाई आह्वान गरेको उहाँले दरखास्त राख्नु उहाँ पढ्नु भएको आएको अवस्था, उहाँ अरू अन्य चाहिँ संस्था आइदियो भए उहाँ डिजल्भ पनि हुन सक्ने अवस्था थियो। किन नआएको अवस्थामा निर्णय त गर्नु पऱ्यो, व्यवस्थापन त गर्नु पऱ्यो। त्यो विषयवस्तुलाई लिएर चाहिँ के त फोहोर व्यवस्थापन प्रक्रियालाई अगाडि बढाइरहेको छ।
हो। अब तपाईँको परीक्षा यसपछि फेरि सुरु भयो कि यो संस्थाको कार्यावधि अथवा यहाँले तोक्नु भएको रहेनछ, जहिलेसम्म पनि जान सक्ने स्थिति देखियो यता, होइन तोक्नु भएन, ठ्याक्कै चाहिँ नि तपाईँले तोकेरै एक्ज्याक्टली तोकेर यति महिनाको यति दिनको भन्नुभएको छैन।
हजुर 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 हजुर
त्यो गर्दाखेरि अब तपाईँको यो अहिले हामीले सोधेको प्रश्नको उत्तर यसरी पनि तपाईँले दिनुहोस् कि यति छिटो बनाउनुहोस् त्यो नीति, यति छिटो बनाउनुहोस् ऐन, जुन कुरा कार्यान्वयन छिटो होस् र नागरिक छिटै चाहिँ सुखानुभूति गर्न पाउनु।
त्यसको लागि त्यसको स्थानीय सरकारले त्यसको स्थानीय सरकारले त्यो सबै कुराहरू चाहिँ जस्तै अहिले चाहिँ जुन डाटा बेसको कुरा छ, डाटा लिने कुरा त एवंले चलिरहेको छ, त्यो हुने बित्तिकै सम्झौता हुने डाटा आइहाल्छ, कति घर दूरीमा कति कति दरले उठाएको छ, त्यसको डाटा आउने बित्तिकै सर्टेन कुरा चाहिँ त्यो फोहोर व्यवस्थापन गर्ने कुरामा कति टन चाहिँ आज त्यो तारकेश्वर नगरपालिकामा फोहोर सङ्कलन हुनसक्छ र कति चाहिँ के छ भने चाहिँ टन चाहिँ के छ भने रियुज हुनसक्छ, कति टन चाहिँ रिसाइकल हुनसक्छ र कति फोहोर टनलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ।
कहिले भन्छ ठ्याक्कै यसको चाहिँ तपाईँले ग्यारेन्टी दिनुहोस् न त मेरो। हो,
त्यो विषयवस्तुको कुरामा कालान्तरमा त्यसको आयु भनेको एक महिना पनि हुनसक्छ, त्यसको आयु भनेको त्यहाँ नीति बनाउने कुरामा हामी यथाशीघ्र चाहिँ यो सिङ्गो कार्यपालिकाको हातमा छ।
त्यो मेयर साहबको हातमा छ यो, अनि बढी चाहिँ तपाईँको हातमा छ मेयर साहब।
त्यो नेतृत्वको ड्राइभिङ सिटमा म छु, त्यो ड्राइभिङ सिटमा गन्तव्यतर्फ लाने त्यो कुरा म छु।
कहिलेबाट सुरु गर्ने त नीति बनाउनलाई, कहिलेबाट सुरु गर्ने ऐन तयार गर्नलाई मेयर साहब?
त्यो नीति तपाईँको स्टुडियोबाट सुरु भएको अवस्था छ त, नीति बनाउनुको लागि तपाईँको स्टुडियोबाट सुरु भएको अवस्था छ। कालान्तर त्यसमा चाहिँ टिम चाहिँ प्राविधिक टिमसहितको टोलीहरूलाई भएर क्रमिक रूपले त्यसको क्रमिक रूपले त्यसको चाहिँ सबै कुरा भइरहेछ, बैठक भइरहेछ, त्यसको परामर्श समितिको कार्यपालिका जहिले पनि त्यो कुरा जुनसुकै बैठकमा पनि फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा हामी लागिरहेको छौँ।
अहिले भइरहेछ, काम भइरहेछ होइन, अब छिटै नै टेन्डर आह्वान, बलपत्र आह्वान हुन्छ,
सिधै त्यसको यथाशीघ्र पोल आह्वान चाहिँ गरेर राजस्व वृद्धि गर्ने काम चाहिँ तारकेश्वर नगरपालिका गर्छ। त्यो ढिलाइ हुनु भनेको तारकेश्वर नगरपालिका राजस्व कमी आउनु हो र चाहिँ त्यहाँनिर समृद्धिको पार्टमा केही खुड्किलो चाहिँ डाउन हुनु हो। त्यसैले त्यो हुन चाहन्न, त्यो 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 हुन दिने चाहिँ अवस्था छैन।
त्यो हुन दिँदैन कृष्णहरि महर्जनले, होइन त, दिनु पनि हुँदैन मेयर साहब।
त्यो सिङ्गो तारकेश्वर
मेयर साहब अर्को कुरा हेर्नु न, तपाईँहरूको फेसबुक वार पर्छ क्या, वडा अध्यक्षसँग तपाईँ जुधेर बस्नुहुन्छ भन्ने आरोप पनि छ होइन? फेसबुक वार किन गर्नुहुन्छ अथवा आफ्नै वडा अध्यक्षसँग जो आफ्नै पार्टीको हुनुहुन्छ होइन, उहाँसँग तपाईँ चाहिँ नि फेसबुक वार गर्नुभयो भन्ने आरोप पनि छ मेयर साहब। यो आरोपको के हो, खण्डन कसरी खण्डन गर्नुहुन्छ र तपाईँले नगरपालिकाकै पत्रबाट, नगरपालिकाकै लोगो, नगरपालिकाकै सायद छाप पनि त्यहाँ लगाइएको छ जस्तो लागेछ मलाई, जहाँसम्म लाग्छ नगरपालिकाको छाप लगाइएको लोगोबाट यहाँले चाहिँ नि वडा अध्यक्षलाई स्पष्टीकरण सोध्नु भएको छ।
त्यसलाई स्पष्ट गरेर होइन, यस्तो तपाईँको वार भनेको दोहोरो हुनु पर्यो, सिङ्गल वार हुँदैन।
यो के हो?
म वार गर्न नचाहने मान्छे। अब तपाईँले कसरी व्यक्त गर्नु, पत्रकारिताको धर्म पनि होला, वार गरेको रहेछ भने मैले सामाजिक सञ्जालबाट कुनै वार गरेको अवस्था छैन। त्यो जुन चाहिँ पत्र होइन त, त्यो पत्र कस्तो खाले पत्र थियो भने गोप्य पत्र थियो।
अहिले प्रहार गर्नुभयो भनिन्छ नि,
त्यो जुन गोप्य पत्र थियो विवरण मागेको अवस्था थियो, जुन शम्भु इङ्ग्लिसबाट शम्भु फुयालबाट चाहिँ के छ भने नाम लिएका जुन चाहिँ नामबाट आइडी चलाएको कुराहरूमा तपाईँको हो या होइन, तपाईँको हो भने तपाईँको चाहिँ दफा 112 बमोजिम के छ भने शिष्टाचार उल्लङ्घन गरेको देखिन्छ। सोही अनुसार 7 करोडको चाहिँ हिजोको मेयर पनि चुप, आजको पनि मेयर चुप भन्ने कुरामा त्यो विवरणसहित पेस गर्ने कुराहरूमा ल्याउनुहोस् भन्न खोजेको मात्र
7 करोड भ्रष्टाचारको आरोप लगाउनु भयो भने त उहाँले
त्यो आरोप त्यो पुष्टि गराइदिनु अनुरोध गरेको उहाँलाई। तर त्यो गोप्य पत्र थियो, उहाँले कोही कुनै नजिकको साथी पत्रकार साथीलाई जुन चाहिँ एउटा हुन्छ यो समाज भनेको यस्तै नै होस्, कहिले यहाँ त नेतालाई गाली गर्छन्, यहाँ त चाहिँ कहिले पब्लिकलाई गाली गर्छन्, कहिले होइन त्यो
होइन, 7 करोड भ्रष्टाचारको आरोप उहाँले किन लगाउनु भयो मेयर साहब हजुरलाई? तपाईँको आफ्नै, तपाईँलाई भोट हालेको मेयर पनि, तपाईँलाई भोट हालेको वडा अध्यक्ष पनि हो नि त उहाँ त, होइन र?
होइन। आज तपाईँले बुझिरहनु भएको छ त्यो 7 करोडको उहाँले लागेको अवस्था छ, पुष्टि भएको अवस्था छैन। त्यो के हो भन्ने कुरा मागेको मात्र कुरा हो, मागेकोमा
होइन, पत्र गोप्य रहनुपर्ने कारण के छ र मेयर साहब? त्यो सार्वजनिक रूपमा भनिदिनुहोस् न तपाईँले, यहाँबाट भन्नुहोस् न मेयर साहब।
अनि सार्वजनिक छ त त्यो त
ल, आम दर्शकहरू तपाईँले चाहिँ आह्वान गर्नुहोस् होइन, 7 करोड भ्रष्टाचार गरेर प्रमाण पेस गर्न यहाँबाट अनुरोध गर्नुहोस् न, गर्नुहोस्,
होइन। आम तारकेश्वर नगरपालिका किन नहोस्, आज छ नि, आज तारकेश्वर नगरवासी मात्र होइन, सिङ्गो राष्ट्रलाई पनि त्यो आवाज चाहिँ दिन चाहन्छु।
भन्नुहोस्।
यो आवाज आज राष्ट्र मात्र अन्तर्राष्ट्रिय लेभलमा जान्छ, किन तारकेश्वर नगरपालिकामा कुनै पनि अनियमित भएको छैन।
ल, 7 करोड भ्रष्टाचार गरेको छैन, 7 करोड भ्रष्टाचार गरेको प्रमाण ल्याउनेलाई के अवार्ड दिन चाहनुहुन्छ त?
सुन्नु न, अवार्ड र चाहिँ रिवार्डको कुरा भएन, या कुनै पनि कुरा चाहिँ करप्सनको पार्ट ननिस्केको अवस्था छ। किन भन्दा त्यहाँनिर कुनै पनि इनरोलमेन्टको कुराहरू छ भने त्यो कुराहरू चाहिँ स्पष्ट त प्रमाणसहित आउनु पर्यो। त्यो प्रमाण नभएको कुरा चाहिँ बिना चाहिँ कपोकल्पित भ्रामिक तर शब्दले चाहिँ मोरल चाहिँ जुन नेतृत्व तहमा पुगेको, जुन चाहिँ कार्यान्वयन पक्षमा अगाडि बढेको चाहिँ नेतृत्वलाई चाहिँ असफल बनाउने कुरामा त्यस्ता खाले कपोकल्पित कुराहरू आउँछ भने चारवटा चाहिँ वडाबाट सिफारिस लिएर चाहिँ उहाँहरूले सञ्चालन गर्दै खोज्दै गरेको कुरा चाहिँ नीतिगतभन्दा सिस्टमभन्दा बाहिरको कुरालाई चाहिँ लिएर जुन फोहोरको विषयवस्तुमा लागेको आरोप त्यो चाहिँ गलत आरोप हो। त्यो सम्पूर्ण तारकेश्वर नगरपालिकाले त्यसलाई त्यो छर्लङ्ग भइसकेको अवस्था छ।
होइन, फोहोरमा फोहोरी खेल देखियो कि अलिअलि मेयर साहब, होइन, फोहोरमा फोहोरी खेलै देखियो नि त नि, यताउता वार भइरहने, वडा अध्यक्षले चाहिँ तपाईँको कुरा स्वीकार नगर्ने, त्यहाँ पनि लागू गर्नु गाह्रै होला यहाँलाई वडा अध्यक्षले।
होइन, यस्तो तपाईँ होइन, एउटा कुरा चाहिँ तपाईँको कुरामा भन्छ होइन, एउटा होइन, तपाईँको एउटा कुरा मैले कुराहरू दिँदै गर्दाखेरि यो मानसिकता हो, यो मानसिक फोहोर बनाउने कुरा आफैमा भर पर्ने कुरा हो। त्यही भएर तपाईँलाई म भन्न चाहन्छु के भने यो फोहोर व्यवस्थापन कुरा फोहोरी खेल होइन, यो चाहिँ फोहोरी मान्छेले फोहोर गराउन खोजेको मात्र हो। फोहोर भनेको सफाइ पनि हो। हामी चाहिँ घरमा फोहोर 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 आयो फोहोर आयो त्यो सफाइ आएको भन्ने कुरा बुझ्नु पऱ्यो। आखिर फोहोर फोहोर आयो फोहोर आयो भन्छौँ नि, फोहोरको गाडी आयो फोहोरको गाडी आयो फोहोर फोहोर उठाउन आयो भने
भने शम्भु फुयाले लगाएको 7 करोडको आरोप निराधार छ, कपोकल्पित हो, व्यक्तिगत तर्क मात्रै हो, तपाईँमाथिको चाहिँ नि प्रहार व्यक्तिगत प्रहार मात्रै हो,
त्यो गलत हो। उहाँको कपकल्पित हो, व्यक्तिगत तर्क हो, प्रहार हो, त्यो गलत प्रहार। आज उहाँ पनि सम्बन्धित चाहिँ एउटा वडा अध्यक्ष पनि कार्यपालिका सदस्य हो, सदस्य जिम्मेवार व्यक्ति हो।
जिम्मेवार हो उहाँ,
पब्लिक आम नगरवासीले बोलेको आवाजलाई भए हामीले त्यसलाई स्पष्टीकरण दिन होइन, सबै कुरा दिन सकिन्थ्यो।
एभिडेन्स पनि हो तपाईँको त्यही निर्णयको एभिडेन्स।
तर उहाँ स्वयं आफै पनि कार्यपालिका सदस्य पनि हुनुहुन्छ, उहाँ एउटा जिम्मेवार व्यक्ति पनि वडा अध्यक्ष पनि हुनुहुन्छ। तर आज उहाँसँग कुरा उहाँको चाहिँ के अरे नि सोचाइसँग म जान सक्दिनँ, किन भन्दाखेरि म एउटा छुट्टै एउटा चाहिँ सोचाइ लिएर हिँडेको मान्छे हो, अल्पकालीन मध्यकालीन दीर्घकालीन गुरु योजना बनाएर हिँडेको मान्छे, म अल्झिन चाहन्न। किन यस्ता कुराहरू चाहिँ के छ भने यस्ता अराजक भाष्य कपोकल्पित चाहिँ कुराहरूले म अल्झिने अवस्थाको मान्छे होइन। त्यही भएर मैले कतिपय कुरा चाहिँ मिडियाले जति पनि ठुला मिडियाले लेख्दा पनि तथ्यहीन सत्यहीन र चाहिँ प्रमाण बिना त लेख्दै गर्दा
भनेको शम्भु फुयालको व्यवहार के अराजकता देखियो
होइन, उहाँको चाहिँ उहाँको पर्सनल व्यक्तिगत कुरा हो, त्यो व्यक्तिगत नितान्त व्यक्तिगत। उहाँ मेरो कार्यपालिका सदस्य भएको हुनाले मैले उहाँलाई अराजक भन्न चाहने, उहाँ मेरो म चाहिँ सदस्य त भएको हुनाले उहाँको व्यक्ति विशेषले कसैले उत्साहको हिसाबले उहाँले लेखेको हुनुपर्छ, नत्र उहाँले त्यति लेख्ने चाहिँ हैसियत र सामर्थ्य राख्ने व्यक्ति चाहिँ होइन। किन भन्दाखेरि उहाँलाई मैले राम्रो नजिकलाई चिनेको छु, उहाँले कतिपय ठाउँमा त्यो एप्लाइज गरेको कुरा पनि मैले फिल गरेको छु।
भनेको उहाँ दुरुपयोग हुनुभयो भन्नु खोज्नु तपाईँले,
उहाँ दुरुपयोग भएको, उहाँ दुरुपयोग भन्दा नि उहाँले चाहिँ त्यो कुरालाई गलत अर्थबाट चाहिँ सम्प्रेषण गरेको अवस्था छ। किन भन्दाखेरि उहाँले यो कुरा छ नि त्यहाँ परिचालकको कुरामा भन्दा नि तपाईँलाई म भन्न चाहन्छु, उहाँ मैले तपाईँलाई भर्खरै भन्दैछु, उहाँ कार्यपालिका सदस्य हुनुहुन्छ।
परिचालित हुनुभयो भन्नु खोज्नु मेयर साहबले, परिचालित भएको हो शम्भु फुयाल यति बेला
उहाँका बैठक बस्दाखेरि आज 61औँ बैठक हुँदै गर्दाखेरि पनि हरेक बैठकमा उहाँले चाहिँ आवाज उठाउन सकिने अवस्था छ।
प्रमाण हो उहाँ,
यो साँच्चीकै तथ्य हो भन्ने कुरा कार्यपालिकाको कुरामा जान सक्ने अवस्था छ। नीति निर्माण होस्, ऐन बनाउने कुरा होस्, चाहे कार्यविधि बनाउने कुरा होस्, चाहे निर्देशन गर्ने कुरामा किन नहोस्, उहाँ त त्यो कमिटीभित्र हुनुहुन्छ, उहाँले आवाज त्यहीँ उठाउन सक्ने अवस्था हो।
त्यसमा
तर सामाजिक सञ्जाल चाहिँ के छ सोलुसनमा माध्य होइन, इनकेस त्यो कुराहरू गरेको छ भने त्यहीँभित्र चाहिँ छलफल र चाहिँ फल निकाल्ने कुरा हो।
मुद्दा हाल्न नि सकियो नि मेयर साहब, मुद्दा हाल्न सकियो नि, हतियार मुद्दा हाल्न सकियो होइन, अनुसन्धानका लागि त तयार हो नि मेयर साहब।
मुद्दा हाल्न सक्यो, मुद्दा हाल्न सक्यो, welcome छ त। अनुसन्धानको लागि चाहिँ जुनसुकै टाइममा पनि उभिन तयार छ, जुनसुकै टाइममा जान तयार छु।
हो, यो च्यालेन्ज हामी चाहन्छौँ, यो च्यालेन्ज नगरवासीको जित पनि होस् होइन।
किन नगरवासीलाई भ्रमित बनाउने काम खेल चाहिँ खेल्नु हुन्न।
यहाँ
कुनै पनि जनप्रतिनिधि होस् चाहे अन्य चाहिँ त्यहाँ नगरवासी नै किन नहोस्, किन भन्दाखेरि गलतलाई गलत र सहीलाई सही भन्न सकेन भने त्यो कुराहरूमा चाहिँ फाइनल रिपोर्ट आउन सक्ने अवस्था छैन। त्यही कारण अस्ति भर्खर पनि हामीले चाहिँ प्रश्न जनताको भन्ने कार्यक्रममा सम्पूर्ण आम नगरवासीलाई, कार्यपालिका सदस्य, नगर सदस्य, राजनीतिक दलका साथीहरू र सम्पूर्ण नगरवासीलाई एउटा खुल्ला आह्वान गरेको थियो कि तारकेश्वर नगरपालिकाको एउटा खेला चौरमा सार्वजनिक एउटा बस गर्ने र साँच्चीकै जनप्रतिनिधिले गरेका कुराहरू कमी कमजोर छ र गरेका कमी कमजोर यो त्यो र सुधार्नुपर्ने यो भन्ने चाहिँ राय लिनको लागि पनि त्यो बहस गरेको अवस्था छ, गरेको अवस्था छ।
सार्वजनिक प्रतिबद्धता त्यतिखेर गर्नुभयो मेयर साहबले।
तर
ठिक छ मेयर साहब, अब यो अर्को अनियमितताको कुरै गरौँ होइन, आज यही नै विषयमा थपिदिनु भयो।
मैले तपाईँलाई स्पष्ट भनेको अवस्था छ।
हजुर, अब नेपाल रत्न विद्यालय भन्ने एउटा विद्यालय छ तपाईँहरूले चलाइरहेको, त्यो विद्यालयलाई घाँटी न्याक्नुभयो मेयर साहबले भनेर चाहिँ नि एकदमै गम्भीर आरोप लगाइएको छ। यो पनि सतहमा यहाँले सुनिरहेकै विषय हो होइन, किन शिक्षालाई चाहिँ यसरी न्याक्न खोज्नु मेयर साहब?
तपाईँले त्यो शिक्षालाई न्याक्नु, त्यो नेपाल रत्न स्कुल त्यो तारकेश्वर नगरपालिकाको स्कुल हो, त्यो निजी गुठी, त्यो निजी गुठीबाट निजी गुठीबाट सञ्चालित स्कुल हो, कुनै डोनरबाट सञ्चालन गर्दै आएको स्कुल हो, तर पनि त्यो तारकेश्वर नगरपालिकाको स्कुल हो।
मन्दिर हो मेयर साहब, शिक्षाको मन्दिर।
भोलि त्यो डोनरबाट नचलाउन सक्दा, उहाँले चलाउन नसक्दाखेरि त्यो सिङ्गो चाहिँ तारकेश्वर नगरपालिकाले अपनौतो लिएर चाहिँ सञ्चालन होइन।
कहाँ थाप्छ, कहाँ थाप्न तयार छ?
त्यो त तपाईँले बुझ्नु भएको छ नेपालको संविधानको कुरामा हो हेरौँ, या त स्थानीय सरकार सञ्चालन 2074 को चाहिँ संविधानलाई अध्ययन गर्नुहोस् एकचोटि। तर त्यो भित्र चाहे शैक्षिक गुठी किन्नुहोस् चाहे निजी गुठी किन्नुहोस्, त्यो इनकेस कालान्तरमा तारकेश्वर नगरपालिका स्थानीय सरकारले पनि अपनौतो लिएर त्यसलाई सञ्चालनमा ल्याउन सक्ने एउटा संस्था हो। कुनै व्यक्ति विशेषले निजी एउटा डोनरबाट लिँदै गर्दाखेरि त्यहाँ केही कुराहरू चाहिँ स्वार्थ बोकेको हुनसक्छ, मैले सक्छ भनेको छु, स्वार्थ लिएको छु भनेको छैन, सक्छ। त्यो हिसाबले आज नौको अनुमति दिँदै गर्दाखेरि त्यसको मापदण्ड चाहिन्छ कि चाहिँदैन, त्यसको मापदण्ड पुरा चाहिन्छ कि चाहिँदैन, त्यो भित्रको दरबन्दी शिक्षक दरबन्दीको आवश्यकता छ कि छैन, त्यो भित्रको चाहिँ अभिलेख चाहिँ नगरपालिकालाई दिनु पर्छ कि पर्दैन, त्यसको स्रोत कहाँबाट आएको छ त्यो दिनुपर्छ कि पर्दैन। आज 5वटा संस्था चाहिँ अर्गनाइजेसन उहाँको चाहिँ संस्था खोलेको छ,
ए भनेको त भ्रष्ट संस्था जस्तो देखियो, अपारदर्शी संस्था देखियो भन्यो भने पारदर्शी देखिएन, अपारदर्शी भएपछि त भ्रष्टाचार भइहाल्यो नि मेयर साहब।
त्यो भ्रष्टाचार संस्था होइन, भ्रष्टाचार होइन, भ्रष्ट संस्था नभन्नु होला। किन शैक्षिक क्षेत्रलाई उहाँको व्यक्ति विशेषले आज चाहिँ मलाई विभिन्न मिडियाबाट आरोप लगाए तापनि त्यो संस्थाले तपाईँले
होइन, नगरपालिकालाई तथ्याङ्क बुझाइरहेको छैन भने
सुन रवि सर, त्यो संस्थालाई भ्रष्ट संस्था भन्न मिल्दैन। किन त्यो नेपाल रत्न स्कुल भनेको तारकेश्वर नगरपालिकाको ब्युटी हो। त्यो ब्युटी भए तापनि त्यसको सम्पूर्ण जिम्मेवार त स्थानीय सरकारको हुन्छ। त्यो कुराले के छन् उहाँको होला, त्यो भित्र ल्याएका व्यक्ति विशेषले विभिन्न आरोपको हिसाबले नगर प्रमुखलाई लाएका लालछना आरोप कपकली भ्रामिक कुराहरू जुन शब्द छ उहाँको सूक्ष्म गरिब मानसिकताले बोलेको कुरामा उहाँको प्रतिकार गर्नुपर्छ मेरो छैन। तर त्यो स्कुल मापदण्ड रहेकोमा नौको अनुमति दिने नदिने कुराहरू शिक्षा समितिमा पहिला चाहिँ त्यसको निवेदन पर्नु पर्यो। त्यो होइन, त्यो निर्णय होइन, शिक्षा शाखामा त्यसको निवेदन हुन्छ, शिक्षा समितिले निर्णय गर्छ, शिक्षा समितिले निर्णय गरेको कुरा कार्यपालिका बैठकले निर्णय गर्छ।
अनि व्यक्ति तपाईँको निर्णय होइन,
त्यो निर्णय गर्ने काम सिङ्गो चाहिँ अनुमोदन गर्ने काम त्यहाँ नगर प्रमुखको त्यहाँनिर इन्ट्रेस्टको कुरा छैन।
अनुमोदन गर्छ।
कतिपय कुरा नगर प्रमुखको चाहिँ निजी विद्यालय भएर भनेको अवस्था छ, तर निजी विद्यालय हिजो 72 सालदेखि सञ्चालन गर्दै आएको रोजमेरी आइडल बोर्डिङ स्कुल हिजो पूर्व संस्थापक हो म, पूर्व संस्थापक, त्यसको मेरो कुरा सुन्नुहोस्, एउटा तपाईँले चाहिँ क्लियरली कुरा चाहिँ बुझिदिनुपर्छ यस्तो कुराहरू।
हो, त्यो पनि छ। हेर्नुहोस् तपाईँको मेयर साहब यो
आज भ्रमित सिर्जित गरेर जबकि त्यो नेपाल रत्न स्कुल त्यो हाम्रो स्कुल तारकेश्वर नगरपालिकामा रहेको त्यो 8 नम्बर वडामा रहेको नेपाल रत्न स्कुल अझ पनि हाम्रो स्कुल भनिरहेको छु मैले। त्यो स्कुलमा पढ्ने नानी बाबु दूर दराजबाट आएर बस्ने नानीको भविष्य उज्जवल होस् भन्ने चाहना मेरो पनि हुन्छ, तपाईँको हुन्छ, सारा सबैको हुन्छ। तर त्यो स्कुलभित्र त्यहाँ बस्ने निःशुल्क बच्चाहरू पढाउने विद्यार्थीहरू घट्ला भनेर चाहिँ तारकेश्वर नगरपालिकामा रहेको रोजमेरी आइडल बोर्डिङ स्कुलले चाहिँ के चाहिँ हामीलाई अनुमति दिन भन्ने हेर्नुहोस् त, एउटा सामान्य लेम्यानले पनि बुझ्न सक्ने हिसाब हेर्नुहोस् त, निःशुल्क पढाउने बच्चा नानी बाबुहरू त्यहाँ निजी संस्थामा चाहिँ पैसा शुल्क लिएर कसरी पढाउँछ र त्यो स्कुल जाँदै गर्दा 2 किलोमिटर पार
ए भने त्यहाँ पैसा लिइन्छ,
संस्थागत विद्यालयमा त पैसा त लिन्छ त, तर जुन चाहिँ निःशुल्क पढाउने चाहिँ जुन नेपाल रत्न स्कुल हाम्रो स्कुल, त्यो स्कुल चाहिँ के छ भने जाँदै गर्दाखेरि 2 किलोमिटर चाहिँ सम्म जानुपर्छ रोजमेरी आइडल बोर्डिङ स्कुलसम्म जाँदाखेरि। तर त्यो स्कुल जाँदै गर्दा ल 20-25वटा स्कुल संस्थागत विद्यालय पार गरेर जानुपर्छ। अनि त्यो कसरी चाहिँ व्यक्तिगत हिसाबले नगर प्रमुखको हिसाबले चाहिँ के स्कुल सञ्चालन गर्यो र अनुमति दिएन भन्न चाहन्छु। र तपाईँलाई यसै मिडियाबाट भन्न चाहन्छु म के हो भने त्यसको मापदण्ड सबै कुरा क्राइटेरिया पुगेको छ भने त्यो अनुमति पत्र पनि यस भोलि बोलाउनु होला, अनुमति सम्पूर्ण कुरा पुगेको छ भने यसै मैले कार्यपालिका निर्णय ल्याएर यसैबाट एनाउन्स गर्ने काम चाहिँ मेरो भयो।
गर्नुपर्छ मेयर साहब। अब यो हामी अन्तिम अन्तिम चरणमा छौँ। तपाईँहरूको चाहिँ नि एकजना कर्मचारी पहिला केही महिना अगाडिको कुरा मात्रै हो, यो 20,000 रुपियाँ घुस मागेको आरोपमा चाहिँ नि ऊ अख्तियारको फन्दामा पनि पर्यो र निलम्बन पनि पछि पर्यो।
हजुर,
यस्ता खालका चाहिँ नि अप्ठ्यारा व्यथितिहरू, विसङ्गतिहरू र भ्रष्टहरू किन हाबी भइरहेका छन् कर्मचारी तहमा? तिनीहरू तह लाउने काम पनि मेयर साहबको होला नि त।
अब तपाईँलाई भनौँ, आज भ्रष्टाचार तारकेश्वर नगरपालिकाले गरेको छ छैन।
अन्तिम प्रश्न हेर्नु
तारकेश्वर नगरपालिका मातहतमा एउटा काम गर्ने कर्मचारी जुन कर्मचारी छ, जो कर्मचारीले आज व्यक्ति विशेषमा लिएको लेनदेनको कुरामा नगरपालिकाले सिङ्गो चाहिँ आरोप लाउनु मिल्दैन।
भने उनीहरू कसरी प्रश्रय पाए? जवाब दिँदैन।
आज यही यो टेलिभिजनमा रविन्द्र सरको आज चाहिँ के छ भने चाहिँ गलत नियत छ र गलत नियत अनुसार रविन्द्र सरले गलत गर्दैछ भने यो टेलिभिजनलाई चाहिँ गाली गर्न मिल्दैन। यो कुरा चाहिँ जसले गलत गर्छ, इभन मैले गलत गरेको छु भने सिङ्गो मेरो कार्यपालिकाले गलत गरेको छ भने जसले गल्ती गरेको छ त्यसलाई सजाय दिने हो, त्यसलाई गलत कानुनसम्म त्यसलाई कारवाही गर्ने हो।
हो। हस् ल मेयर साहब, हामी अन्तिम अन्तिम चरणमा छौँ। अन्तमा यहाँको सार्वजनिक प्रतिबद्धता हामी चाहन्छौँ।
हजुर,
ल तपाईँले 2 वर्षभित्र गर्नुपर्ने काम के के गर्नुभयो र बाँकी 2 वर्षमा तपाईँले के गर्न सक्ने आँट तपाईँसँग हिम्मत छ, सङ्कल्प के छ?
तपाईँलाई फेरि पनि चाहिँ अन्त्य अन्त्यमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
ठ्याक्कै अन्तमा
हाम्रो एजेन्डा भनेको शुद्ध खानेपानी सहितको एक घर एक धाराको कुराहरू छ। त्यहाँ त्यो आरबिटीको कुरामा तपाईँले चाहिँ होइन सार्वजनिक ग्यारेन्टी छ त, तपाईँलाई ग्यारेन्टी दिइरहेको छु, अहिले पनि काम भइरहेको छ त होइन, रनिङ छ त कामहरू।
त्यो कहिले पुरा हुन्छ मेयर साहब? त्यो पहिले तपाईँले चाहिँ नि सार्वजनिक ग्यारेन्टी गर्नुभएको थियो, रनिङ छ काम, कतिवटा प्रोजेक्ट रनिङ छ
अहिले हामीले चाहिँ के छ भने बृहत खानेपानी बृहत गोल्डुङ्गा खानेपानी उपभोक्ता समिति मार्फत चाहिँ हामीले 44 करोडका कामहरू अहिले निरन्तर चलिरहेको अवस्था छ। त्यहाँ आरबिटी बनाउने कामहरू भइरहेको अवस्था छ, 4875 घर दुलिया कामहरू भएको अवस्था छ। त्यसै गरी चोगाउँमा 300वटा घर धनीको चाहिँ खानेपानी पाइपलाइन नै विस्तार गरेर पानी झारिसकेको अवस्था छ, खानेपानीको छ।
नम्बर 1 खानेपानीको पुरा हुन्छ। नम्बर 2मा
त्यसै गरी चाहिँ थलीमा चाहिँ खानेपानी कुरामा चाहिँ 300 घर सिएफआरडीको सहलगानीमा चाहिँ हामीले काम गरेको छौँ।
त्यो भयो,
निरन्तर पाइपलाइन विस्तार भइसकेको अवस्था छ, 46 किलोमिटर चाहिँ पाइपलाइन विस्तार भइसकेको अवस्था छ।
फोहोर मैलामा 1 रुपियाँ ल्याउनुहुन्छ।
हजुर, फोहोर मैला होइन, हाम्रो दोस्रो एजेन्डामा गए करको कुरा विगतमा चाहिँ हामी आउनुभन्दाखेरि 22 करोड चाहिँ राजस्व उठाउँथ्यो भने अहिले 35 करोड हामी चाहिँ राजस्व आन्तरिक पुँजी निर्माण गरेको छौँ।
दोस्रो आन्तरिक पुँजी निर्माण गर्नुभयो, बलियो आन्तरिक पुँजी निर्माण गर्नुभयो,
सामुदायिक विद्यालयको कुरा गर्ने हो भने हिजोको बजेटको 1 करोड 30 लाख छ, आजको 9 करोड चाहिँ लगानीमा हामीले चाहिँ सिङ्गो हिजो चाहिँ दरबन्दी इसिटीको दरबन्दी थिएन, इसिटीको दरबन्दी गऱ्यौँ, प्राविको दरबन्दी थिएन, प्राविधिक दरबन्दी लियौँ। हामीले चाहिँ के छ भने निमाविको दरबन्दी थिएन, कम्प्लिटली थिएन, निमाविको दरबन्दी कम्प्लिट गऱ्यौँ, महावीको दरबन्दी कम्प्लिट गऱ्यौँ र आन्तरिक अनुदानमा 101 जना चाहिँ अन्त नगरपालिकाको चाहिँ एउटा चाहिँ अनुदानबाट चाहिँ शिक्षक नियुक्ति गरेर चाहिँ अहिले सामुदायिक विद्यालय चाहिँ चुस्त दुरुस्त बनाउने कुराहरू चाहिँ गरिसकेको छ। हिजो 7500 विद्यार्थी थियो सामुदायिक विद्यालयमा, आज सामुदायिक विद्यालय 11,000 स्टुडेन्ट भएको अवस्था छ र जिपिए 4 ल्याउन सफल भएको स्कुल छ। र हामीले शनिबार शनिबार हामीले एसी लक्षित चाहिँ क्लास लिएको
लगभग डबल बढाउनु भयो होइन यहाँहरूले चाहिँ आन्तरिक आमदानी चाहिँ आन्तरिक स्रोत डबल हजुर।
हाराहारी हामी चाहिँ के छ 40-60मा भयो होइन।
ल सर, हामी अन्तिम अन्तिम चरणमा छौँ।
हजुर,
अन्तमा यहाँलाई केही प्रश्नहरू मैले सोध्नै पर्ने हुन्छ होइन? अब तपाईँको विचारमा शम्भु फुयाल तपाईँको नजरमा कस्तो पात्र हो? ठ्याक्कै अन्तिम प्रश्न र हजुर
होइन, समूह फयाल वडा नम्बर 5 को वडा अध्यक्ष हुनुहुन्छ, उहाँ मेरो कार्यपालिका सदस्य हुनुहुन्छ, उहाँ मेरो सिङ्गो बढी हुनुहुन्छ।
तपाईँको नजरमा
उहाँले गरेका कमी कमजोरी कुरामा उहाँ आफैले करेक्सन गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु र इनकेस कहीँ कतै कमी कमजोरी भएका कुराहरू सत्य तथ्यमा आधारितमा उहाँले पुष्टि गर्नुहुनेछ भन्ने कुराहरू चाहिँ तपाईँलाई जानकारी गराउँछु। र सम्पूर्ण तारकेश्वर नगरपालिका मेरो लागि भगवान हुनुहुन्छ, तारकेश्वर नगरपालिका मेरो परिवार हो। उहाँहरूको जुन चाहिँ हाम्रो घोषणापत्र शिर झुकाउने काम हुँदैन, शिर झुकाउने काम
शिर झुकाउनु भएन मेयर साहब होइन? हामी चाहन्छौँ कि कृष्णहरि महर्जनले कुनै पनि तारकेश्वरवासीको एकजनाको पनि शिर झुक्ने किसिमको काम नगरोस्।
शिर झुकाउने काम एउटा नै हुँदैन। किन हुँदैन भन्दाखेरि म शिर झुकाउने हेतुले म आएको अवस्थामा यहाँ एउटा युवा हो, एउटा युवाले नेतृत्व गर्दा गर्दै एउटा नगरपालिका समृद्ध हुन्छ भन्ने अपेक्षा जुन नगरवासीले मलाई विश्वासका साथ मलाई जिताएको छ त्यो निराशा हुन दिन्न,
हो ठिक छ मेयर साहब, कालो कुनै पनि नलागोस्, कहीँ कालो लागेको थाहा
लाग्ने छैन। सत्ता पक्ष अलिकति आलोचना हुन सक्ने स्वाभाविकै हो, चाहे सङ्घीय स्तरमा होस्, चाहे प्रदेश स्तरमा होस्, चाहे स्थानीय तहमा किन होस्, सत्ता पक्ष आलोचित हुन सक्छ, तर नेतृत्वले देखेका सपना त्यो साकार गर्नको लागि आवश्यक बजेट अनुसार आवश्यक पब्लिकको त नगरवासीको धेरै चाहिँ सपना हुनसक्छ।
सपना अनुसार काम गर्नु पऱ्यो मेयर साहब।
सो सपनाको भित्र पनि P1, P2, P3 बनाएर चाहिँ जुन नेतृत्व मैले चाहिँ ह्यान्डल गरेको छु, जुन ड्राइभिङ सिटमा म छु, त्यो कुराहरू नेपालको संविधान 2072 टेकेर, स्थानीय सरकार सञ्चालन ऐन 2074 टेकेर त्यो महातत्व आफ्नो काम कर्तव्य अधिकारलाई चाहिँ प्रयोग गरेर म अगाडि बढ्नेछु।
हस् हस् मेयर साहब, यहाँले बस्नुभएको सिटमा नगरवासीको जिम्मेवारी छ, नगरवासीको सपना छ।
हजुर, हजुर,
त्यो सिटले तपाईँलाई पोलिरहनुपर्छ र त्यो सिटले तपाईँलाई पोलेपछि तपाईँले जनसक्रियताबाट काम गर्नुहोला।
त्यो झकझगाइपन चाहन्छु।
धेरै धेरै धन्यवाद मेयर साहब, र हाम्रो तर्फबाट पनि तपाईँलाई शुभकामना छ, शुभकामना सँगसँगै तपाईँलाई खबरदारी छ र तपाईँलाई आँट दिने काम, बल दिने काम हाम्रो तर्फबाट केही गर्नुपर्छ भने हामी तयार छौँ मेयर साहब।
हस्, धन्यवाद। हजुर हजुर, सदा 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 तपाईँहरूको साथ सहयोग र तपाईँको पनि जुन सत्य तथ्यमा आधारित कुराहरू चाहिँ सम्प्रेषित गर्नुहुनको पनि म तारकेश्वर नगरपालिकाको प्रमुख हैसियतले सुझाव दिन चाहन्छु।
सधैँ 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 मेयर साहब, सधैँ।
किनभने देश आज नेसनल लेभलको मिडियाले पनि आज सत्य तथ्यमा नबुझिकन आज समाचार सम्प्रेषण गर्दाखेरि त्यहाँ भ्रमित, कपोकल्पित र चाहिँ भ्रामिक कुराहरूले गर्दाखेरि त्यहाँ नगरवासीको एउटा चाहिँ मन चित्त र चाहिँ मेरो पारिवारिक हिसाबले जुन चाहिँ निरुत्साहपन छाएको छ त्यसलाई चाहिँ निरुत्साहित गर्न चाहिँ नेसनल लेभलको चाहिँ मिडिया किन नहोस्, लोकल लेभलको किन नहोस्, अनलाइनको कुरा किन नहोस्, उहाँको एउटा सत्य तथ्यमा आधारितबाट समाचार सम्प्रेषण गर्नको लागि मैले तपाईँको चाहिँ मिडिया मार्फत मैले अनुरोध गर्न चाहन्छु।
होइन, त्यो आँट त हामीसँग छ मेयर साहब, हामीसँग कसैसँग साँठगाँठ छैन, त्यसरी हामी आँटिलो छौँ, हामीसँग आँट छ मेयर साहब।
नहोस् आज तपाईँको नहुने कुरामा, तपाईँको आज विश्वासको कुरामा तपाईँको स्टुडियोमा म छु र कालान्तरमा सबै स्टुडियोमा जाँदाखेरि एउटा सत्यताको आधारमा मलाई चाहिँ स्टुडियोमा बोलाओस्, जुनसुकै स्टुडियोमा किन नहोस्, म नेसनल इन्टरनेसनल चाहिँ मिडियामा किन होस्, म त्यो स्ट्यान्ड दिएर प्रश्नको प्रति प्रश्न दिन त ठाडै छ मेरो।
हस्, शिर ठाडै छ होइन मेयर साहब? हस्, thank you so much mayor साहब, हार्दिक शुभकामना।
हस्, धन्यवाद हजुर, विशेष त सम्पूर्ण टिमलाई धन्यवाद छ मेरो।
आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जनज्यूसँग सार्वजनिक प्रतिबद्धता पनि गर्न लाग्यौँ, सार्वजनिक ग्यारेन्टी पनि गर्नुभएको छ उहाँले, र कुनै पनि अनियमितता गरेको छैन भनेर उहाँले हामी समक्ष बाचा गर्नुभएको छ। हामी समक्ष चाहिँ नि उहाँले आफ्नो व्यक्तिगत प्रतिबद्धता पनि गर्नुभएको छ र उहाँमाथि लगाएका विभिन्न आरोपहरू उप हामीले चाहिँ उहाँबाट जवाफ लिने प्रयत्न गऱ्यौँ। आजको यो विशेष श्रृङ्खलामा हामीलाई बिदा दिनुहोस्। नमस्ते।